ल हेर्नुहोस् है गाइसहरू, भर्खर भर्खर उसिनेर स्कुसको जरा आज खाने योजना भयो। माघ गएर आज फागुनको पनि चाहिँ नि 4 गते। त्यसो बेला आज चाहिँ अलिक दिन पनि ढुम्म ढुम्म भइरहेको थियो। त्यसैले आज त सङ्क्रान्ति जस्तो मानेर यसो खाइदिउँ न हो त हौ, करेला खनौँ है भनेर खनेको। ल अनि यहाँ दियापा चुलामा बसेर यसो दियापा बल माग्दै माग्दै ल हेर्नुहोस्। ल के गर्नु अब छ, अर्ग्यानिक पाउँछ। ल अर्ग्यानिक अब कोदोको यो छ्याङ, अब अर्ग्यानिक तिनपानेहरू पनि छन्, तर अब धेरै चिज नखाउँ, चट्ट चट्ट स्वास्थ्यलाई ठिक हुने तरिकाकोबाट खाउँ भनेर यहाँ ल यताहरू पनि पाक्दैछ। अब झोइमाने बन्दैछ। ल यसरी आज अब यस्तो योजना गरियो है हजुर। तपाईँहरूकोतिर पनि यसो कहिले कहिले खानुहुन्छ होला नि, एक्स्ट्रा तरिकाले कहिले खानुपर्छ। गाउँघरमा उत्पादित चिजहरू खासै असर गर्दैन, जङ्क फुड जस्तो हुँदैन। त्यसो भएको हेर्नुहोस्, यो चोक्ची भन्छौँ, तर यसलाई नेपाली भाषामा काप्रो भन्छ होला। ल यता धनियाँहरू,
सुम्फा हो,
सुम्फा धनियाँ सबै। अब यो जार अब झोइमाने गर्नको लागि म्याडमले तयार गर्नुभएको छ है। अब झोइमाने बनाएको पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। ल अब यहाँ अलिक एक्लो पऱ्यो, ढिलो ढिलो हुँदैछ, घरि यता घरि उता। ल अब म्याडमले यहाँ अब फेरि खुकुरीको
यो कस्तो धारा नझरे,
खुकुरीको तेल, पेलेको तेल सकिएछ र यहाँ फेरि फुटाउनु हुँदैछ। माथि छ टाढमा, टाढमा लिनु अल्छी मान्नु हुँदो रहेछ। अनि यही हो सही, यो पनि खुकुरीको तेल ठिकै हुन्छ भन्नुभयो र खुकुरीको तेललाई ल
खुकुरीको तेल पनि झर्दै छैन, उसको उदेखि झर्नु मान्दै छैन, उसको पोकादेखि ल पोखिँदैछ कि क्या हो।
ल झोइमाने बन्न आँट्यो। झोइमानेको लागि यसरी झोइमाने बन्नु है। तलै झारेर हो कि?
तलै झारेर। यो पाकोस् नपाकोस्।
होइन, त्यो यहाँ गरेर। ल गाइसहरू, आजको भोजन हुन त थुप्रै चिज छ, मासुहरू पनि झुन्डिराखेको छ जताततै, मासु नै छ नि, यता छ नि मासु पनि हेर्नु त यस्तो पाकिरहेको, के गर्नु, मासु दिने पछि आएको आएको। यता पनि त सुकुटी पनि, यता माछा नि छ नि, फेरि माछाको सुकुटी पनि छ। खाने मान्छे छैन, खाने भाइहरू काठमाडौँतिर।
छोराहरू के गर्ने, आएर आएको बेला अलिअलि खान्छन्, खासै केटाहरू पनि खाँदैनन् धेर, के गर्नु। हामी त पहिला त धेरै सानोमा त खान्थ्यौँ, अहिलेको केटाकेटीहरू खानै सक्दैनन्, अनि के गर्नु र, गाह्रो छ।
म जति पनि खानु सक्दैनन् भन्नु,
म जति पनि खान सक्दैन साँच्चै पो त।
म जति पनि खानु सक्दैनन्, म पनि खान्छु भन्नु।
पाएको होला झार्नु न,
ल यतिकै खाइदिउँ।
भात खानुपर्छ फेरि। किन
एउटा फलेको छैन रहेछ,
पहिला अब म बनाइदिन्छु।
यहाँनिर बनाउनु पर्दैन, कति दुःख हुन्छ, कति दुःख गर्नु, ठेकी ठेक ठेक ठेक। ल
ल लाउनुहोस् त। ल हेर्नुहोस्, ल झाैमाने भयो। ल यसरी बनाउँछ राईहरूले खाने चाहिँ हरेकै जानेको है, हाम्रो पुर्खाहरूले हरेकै सिकाउँछन्। अनि के गर्नु, यो पुर्खाले सिकाएको हो नि त नि, होइन?
अरू खोलेको यसरी अरूलाई दिन्छन्, हामी मान्छे खोलेको खान्छौँ र उँभो लागिन्छ।
त्यही त। ल धन्यवाद। ल आजको लागि मेरो छोटो भिडियो यहीँ बन्द गर्न लागिरहेको छु। तपाईँहरूले अन्यथा नसोचिदिनु होला। यो सधैँ खाने होइन, यो कहिलेकाहीँ यसो खानु मन लाग्यो बेला खाने हो। सधैँ यसै खाइयो भने त फेरि गाह्रो हुन्छ, जुटाउनु नि गाह्रो हुन्छ। कहिलेकाहीँ भाग्यवश जोड्ने हो। खाउँ है त म्याडम।
ल।